गाइस, आजको हाम्रो हाइकिङ ट्रिप चाहिँ हातानो ओकुरादेखि माउन्ट तोनोदाके, सर्टकटमा माउन्ट तो भनेर चिनिन्छ। तपाईँ पनि हाइकिङ प्लेस खोज्दै हुनुहुन्छ भने यो ठाउँ तपाईँको लागि बेस्ट हुन सकिन्छ है त। यदि तपाईँको प्राइभेट गाडी छैन भने यहाँ बस पनि लाग्छ, हातानो एकीबाट 15 मिनट जति लाग्छ। साथै यहाँ राम्रो तोकावा पार्क पनि छ, त्यहाँ पनि घुम्न सक्नुहुन्छ। र यो माउन्ट चढ्न चाहिँ लगभग 3.5 घन्टा जति लाग्छ भन्ने सुन्नमा आएको छु। र हामी चाहिँ ग्रुपमा 7-8 जना साथीहरूको ग्रुपमा हिँडेको।
291 हाइटमा माथि जाँदैछौँ हामी हाइकिङ,
एकदम चलेको ठाउँ रहेछ यो। लगभग 6.4 किलोमिटर अग्लो यो माउन्ट।
तर अलि ढिलो भयो है, घाम लाग्यो, यतिखेर त कहाँ पुग्नु पर्ने हो है।
बाटोहरू नि राम्रै छ। तपाईँ यदि first time चढ्दै हुनुहुन्छ भने मजाले सकिन्छ, धेरै गाह्रो पनि छैन।
Let's go, हेर्दै जाउँ कस्तो रहेछ भ्यूहरू। यहाँ राम्रो झन् यस्तो हिरो भइरहेछ कि।
हामी चाहिँ ग्रुपमा धेरै भएको भएर एकदम रमाइलो गरेर गीत गाएर इन्जोय गरेर चढेको।
यहाँ दुईवटा बाटो छ, यहाँ म्याप पनि छ यो।
खासै त्यस्तो गाह्रो भएन, एकदम रमाइलो भयो। र बिचबिचमा कस्तो छ, के छ, कस्तो बाटो छ भनेर देखाउँदै जानेछौँ।
यहाँ उता चाहिँ तान्जा ओयामा जाने रहेछ,
भिडियो पुरा हेर्नु होला है त।
माउन्ट तोनादाके।
ल चान्जामा जाने होइन त?
यहाँबाट यता सिधा जाने हो,
यो त 6.4 किलोमिटर यति मात्रै छ त यार, थोरै होइन, थोरै होइन र।
6.4 किलोमिटर रहेछ हाम्रो। अब जङ्गलको यात्रा सुरु भयो, जङ्गलै जङ्गल यसरी जाने हो।
रामो यार, ब्याग स्याग खोलेछ यार पछाडिको चेन सेन
अब यो त नर्मल होला, माथि माथि गएपछि झन्
बन्द गराउँको छ सम्पत्ति छ यार।
यता खोल्सी
पुरै भर्ती भएर आज त खत्रै
जागिर भारी पर्छ नि,
भलम सम्झी यार,
पुमाको भारी पर्ने।
पुमाकोले भारी पारे यार केटा।
ल यो चाहिँ सल्लाहको रुख जस्तो छ, दामी छ पुरै भर्याङै भर्याङ अब स्टार्ट भयो।
सल्लाहको बवाल
ल मान्छे हेर्नु त हाइकिङ जाने कति धेरै, लट्ठी टेकेर दाइ। लगभग 25 मिनट हिँडेपछि यहाँ रेस्ट गर्ने ठाउँ आउँछ कि, चट्ट बसेर खाने मान्छेहरू टन्नै हुन्छ है। चट्ट कफी सपहरू पनि रहेछ यहाँ, केटाहरू रेस्ट गरेर पानी सानी पिउने टोयलेट पनि छ। चट्ट यस्तो छ है, दुईवटा उयो छ। म कता जाने भन्ने कुरो भयो। राइट साइड रहेछ, चट्ट मान्छे टन्नै छ, उता जाने नि छ टेन साइड मान्छेहरू टन्न हुँदैछ कि। यस्तो बुढा बुढा जापानिजहरू, बुढाबुढीहरू, उनीहरू गएकोहरू। अनि हाइकिङमा सोप हुँदो रहेछ। यहाँ एउटा डाँडामा आइपुग्यो चट्ट, यो एउटा डाँडा रहेछ, ठ्याक्कै एक घन्टा जति हिँडेर यहाँ बस्ने ठाउँ रहेछ। चट्ट हावा सननन।
कति थियो? 6.5, 2 किलोमिटर हिँडेर रहेछ त।
त्यसपछि 2 किलोमिटर हिँडेर रहेछ।
6.5 थियो, 4.5मा आइपुग्यो।
त्यसपछि एउटा सानो डाँडा आएछ, त्यसपछि अर्को डाँडा 6 किलो, अझै 4 किलोमिटर बाँकी छ, 4.5 किलोमिटर। केटाहरू पुरै लट्ठी टेकेर लागेर।
हाम्रो त जिन्दगी
ल यता यता हाम्रो ग्रुप छ 7-8 जना।
यहाँबाट लड्ने के हुन्न क्या त?
हावा सलल राम्रो शीतल छ।
ए उता पनि धेरै सजिलो।
यो चाहिँ ठाडो बाटो छ, एक घन्टा जति हिँडेर सेल्फी हानिरहेछ अहिले।
दुइटै डोले डोले पछाडि खाने यार।
ल भर्याङै भर्याङ ठाडो छ, यस्तो दामी भर्याङ छ है।
के हो?
काठले चट्ट काठ राखेर
यस्तो भर्याङ कहिले रहरले चढ्ने।
काठै काठको भर्याङ दाइ दामी छ त। ल केटाहरू कहाँ थाक्छ यार अहिले, त्यत्रो 1400 मिटर हेर्नुपर्छ।
आधी नै आएन होला नि,
छैन, आधी पनि भएको छैन, 2.5 किलोमिटर भयो होला।
अघि 2 भएको थियो, अहिले 2.5 भयो।
केटाहरू थाकेको छैन भन्छौ? ऊ दाइ थाक्यो, कुद्ने हो भोलि र पर्सि चाहिँ पुरै रेस हो।
हाइकिङ गएर बेलुका
बेलुका दिएर। आज शनिबार भएर होला मान्छे पनि लास्टै आउने रहेछ। यहाँ यस्तो हुन्छ केटाहरू फोटो खिच्दैछ टक्क लाएर दाइ घमक्क लगाएर एनर्जी खाइरहेछ। ए हाइकिङको मजा लिँदैछ हो हामी चाहिँ। ल केटा हो गीत ल एउटा निकालौँ त।
हावा चलेछ सिरिरी बतासै बनेर लैजाऊ न मलाई तिम्रो त्यो सहरमा।
अलि सबैले आउने गीत गाउने यार।
चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो कान्छी बसिन् एक्लै रुनलाई। चरी उड्यो बादल छुनलाई,
आवाजै निस्केन हौ।
म बसेको रेलै गुड्यो कान्छी बसिन् एक्लै रुनलाई। तालको माछा कोही गन्न सक्दैन, तालको माछा कोही गन्न सक्दैन। उडेर जाउँ कि डाँडामा भन्ज्याङ र सम्पिरी, एक ताले बन्दुक दुई ताले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन ताकेको मैले मायालाई डाकेको।
ताकेको ताकेको
रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
उठ यो हो नि
कोदो छरी मकै छरी धान छरेको छैन, पछि पछि नआऊ कान्छा मन परेको छैन।
हो यता
रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
नाच्छ बेटा। ल है यस्तो उकालोमा नि केटा नाचिरहेछ।
माया नमारे साइलो रे माया नमारे रे माया नमारे साइनो मुटु रे माया।
के ठाडो के तेर्सो केटाहरूलाई।
हामी त डान्स हान्दै उक्लिदिन्छ।
हाइकिङ बवाल भइरहेछ है।
बवाल बवाल जोसमा है सालैको सुन्दै।
ल हामी लगभग आधीभन्दा धेरै चढिसक्यो। आधीतिर आइपुग्दा चाहिँ यस्तो ओह्रालो नै झर्नुपर्ने रहेछ। चट्ट ओह्रालो झरेर फेरि माथि टपमा जानुपर्छ। यहाँ चाहिँ स्टप गर्ने ठाउँ रहेछ। भन कस्तो भइरहेछ त
भयो मजा भइरहेको यार।
ट्रिप हाइकिङ?
फर्स्ट टाइम हो कि के हो?
फर्स्ट टाइम हाइकिङ चाहिँ मेरो।
हो?
यहाँ गोल्डी भनेर गइयो।
यहाँबाट चाहिँ फुजी देख्ने रहेछ है, फुजीसान। यस्तो भर्याङ छ कि सल बिस्तारै जाने, भर्याङै भर्याङ, उकालो। केटाहरू त माथि कहाँ पुग्यो? कति तलको भर्याङ हो यो? अब आधी घन्टा जति यो उकालो, यस्तो उकालो छ कि मान्छेहरू आमाम हेऱ्यो भने त बवाल छ। ल ठाडो उकालो छ, 1 किलोमिटर जति चाहिँ गाह्रै छ यो उकालोमा चढ्न चाहिँ। सिधै छ क्या भर्याङ,
सिधै रहेछ अनि अलिकति बिचमा गएर अलिकति तेर्सो रहेछ अनि फेरि ठाडै छ। 1.7 छ यहाँबाट।
1.7 अब लगभग। बाटो त बवाल छ हौ गाइज, के यस्तो ठाडै छ त, घाडाङ घुडुङ। थाकिन्न केटा हौ? हँ?
के हो म त
के हो म त यार दह्रो छ त, खुट्टा दुख्छ यार मेरो त।
मेरो यहाँ पछाडि देख्नु थाल्यो।
यहाँबाट फुजीसान देख्छ। अब आइपुग्न लाग्यो। यो एउटा डाँडो होला उकालो, यो चढेपछि ठ्याक्कै पुग्ला। अब एउटा छ कि एकको अर्को भ्यू देख्न थाल्यो। अब आइपुग्न लाग्यो जस्तो छ। हँ?
अब एक होला
यहाँ रेस्ट गर्ने ठाउँ होटल जस्तो छ क्यारे।
यहाँबाट
अब धेरै छैन होला, 800 मिटर जति छ कि।
एक छ, एक छ 500 मिटर।
हँ? एक किलोमिटर यहाँ रेस्ट गर्ने ठाउँ रहेछ हौ। वा केटाहरू छिटो बसेर
रेस गर्ने
होटल रहेछ यस्तो। Fujisan view. Number 40 सम्म आइपुग्यो कि। यहाँ चाहिँ इनकेस के इमर्जेन्सी पऱ्यो भने पुलिस र दमकलको नम्बर पनि राखेको छ। अब लगभग आइपुग्यो जस्तो छ है। 40 नम्बरमा आयो। यहाँबाट ऊ फुजीसान भ्यू त झन् झन् नजिक देख्दै आयो त। ऊ फोटो हान्दैछ,
ल हाम्रो सम्झीको फोटो है, बवाल आयो यार।
बवाल देखिरहेको छ।
सर्ने खतरा दिँदो रहेछ त यहाँबाट चाहिँ। ल बाटो फोटो हानेको जस्तो हुन्छ।
यहाँबाट सहरहरू पनि पुरै देख्छ है।
सम्झी मेरो हान्नु त लाउन हानिसक्यो यार।
मैले
मुखभरि सेतो भयो सम्झीको यार।
हामी तल यहीँबाट चढेको जस्तो लाग्छ। माथि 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 आएर यहाँ आइपुग्यो। त्यो डाँडा त कति छ? ऊ त्यो ओयामा हो कि क्या हो?
खतरा आयो क्या, अरू केही होइन।
हँ?
कुन
परको ऊ त्यो होइन
होइन हो नि सक्छ
हो जस्तो लाग्छ है मलाई त। माउन्ट ओयामा। अब के टावरहरू पनि छ है।
टावर हेर्दा चाहिँ हो जस्तो लाग्यो मलाई।
त्यहाँबाट त त्यही अग्लो जस्तो देखाएको थियो यार, यहाँबाट त त्यो त कहाँ तल जस्तो देख्छ। हाम्रो रुम उता हो क्या, त्यही भएर त्यही हो कि ओयामा, माउन्ट ओयामा।
भन्दा माथि आउनु लागिसक्यो।
अनि त्यो 1300 ए 1200, यो 1490।
1200 तर त्यो चढ्न टाइम लागेको थियो नि।
त्यहाँ ठाडो भएर हो क्या, त्यहाँ जति चाहिँ यहाँ ठाडो चाहिँ रहेनछ।
लगभग 12:30 1 बजीतिर पुगेको थियो होइन।
लगभग आइपुग्नु लाग्यो गाइस। खुट्टा पनि दुख्यो,
धेरै नामाले सेक्छ। अर्कै भोक लाग्यो मलाई।
आइपुग्यो भने त अझै उतै पो रहेछ यार डाँडा। ल माथि
अब चाहिँ भोक लाग्यो, पेटमा इनर्जी परेको थियो।
त्यो डाँडा हो।
अब यहाँ पेट हेरौँ न,
ल अब यस्तो डाँडा कति कति हो यो त। ल फुजीसम्म त यस्तो छर्लङ्गै देख्छ कि।
ए गोगाछुमै हिउँ सुकिसकेको छ।
तेर्सोबाट अब उकालो। ए हिउँ है धेरै कम रहेछ।
धेरै माथि छ हिउँ त अहिले। सिची हाजीघाटतिर त सुक्छ होला चिल्लै।
माथि डाँडामा चढ्दा नि फेरि ओह्रालो झर्नुपर्ने छ। यो ओह्रालो झरेर अनि माथि डाँडा पुग्दा चाहिँ बल्ल डेस्टिनेसन हाम्रो।
यो डुप्पो होला क्या,
यहाँ चाहिँ के हो, पुल?
डेन्जर रहेछ नि त बाटो त ठाडै।
ओ पुल रहेछ यार यहाँ त, बाटो नभएर है। स्लो ए
रहेछ नि त,
भरे रुनुपर्छ यो चढ।
चढ्दा यहाँ ऊ पहिरो लागेको रहेछ अनि त्यही भएर लाइन बस्नु रहेछ। कुन चाहिँ हो? यता नि उकालो उता नि उकालो, यहाँ खल्लो। हाइकिङ त दह्रो छ त, केटाहरूको दह्रो चलिरहेको छ।
होल्सको खुट्टा दुख्यो रे,
दोष भयो।
भरे लेग पिस खाउला नि त।
लेग पिस नामले हराउँछ।
मैले
कति 2.2 अझै?
0.6 किलोमिटर, 600 मिटर। ल अब त्यो तल उता जाने हो।
माउन्ट ए अब 600 मिटर रहेछ, 0.6।
43 नम्बर आइपुग्न लाग्यो गइच।
यो भनेको त बढी हो नि, मिटर होला हौ।
हँ 600 मिटर हो त्यही त, 0.6 किलोमिटर भने 600 मिटर भने।
केटा खासाजा खाएर फेरि हामी अब लगभग 600 मिटर थियो, अब चाहिँ लगभग 500 मिटर जति होला।
एनर्जी खतरा बुस्ट भएन अहिले त।
प्रोटिन बार खाएर सबै पाँचैजनाले अब हामी फेरि आफ्नो डेस्टिनेसन पोइन्टमा पुग्नको लागि। ए अँ, त्यही भएर त आफूहरूलाई त्यो मनपर्छ होला भनेर मैले रोजिदिएँ कि त्यो चाहिँ दुधको।
के दुधको
भाथा जस्तो हुँदो रहेछ यो चाहिँ म यो त मैले जिम गर्दाखेरि खाने हो क्या, एउटा प्रोटिन ट्याक्क खाएर हानेपछि खतरा आउँछ क्या बुस्ट। ल मानसम्धीले केही भनिदिउँ न त, आजको यो लगभग आउने बेला कस्तो फिल भयो? हाँ सम्धि?
म त यो सेकेन्ड टाइम हो,
अँ
भएलै भएको छ।
भबालै भयो,
खुट्टा दुखिरहेको छ।
खुट्टा त दुख्छ यार, यत्रो छ,
माउन्ट ओयामा भन्दा चाहिँ अलि अग्लो हो।
अग्लै हो। ल ठिकै छ।
यो उकालो चढ्दा चाहिँ नाम जस्तो लाग्छ, तर चाहिँ तेर्सो अनि
तर पनि ठाडो।
ठाडो ओह्रालो नै छ नि त।
त्यस्तो गर्दा गर्दा जोस्
तर जसलाई हाइकिङ सोख छ, ट्रेकिङ गर्ने सोख, उसलाई चाहिँ बेस्ट छ है।
ओसुसुमे चाहिँ ठिक छ आउनलाई होइन, जे जस्तो भयो भने
ठिक छ। बिस्तारै आयो भने मजाले सकिन्छ।
उकालो ओह्रालो सम्मो भिरालो सबै छ जस नेपालको जस्तै यो ठाउँ चाहिँ।
आएर हिँडेर हामी लगभग 3 घन्टा भयो।
अब त लगभग है आउनुला 3 घन्टा।
अब आधी घन्टा, 3.5 घन्टा, 3.75 घन्टामा पुग्ने रहेछ।
बासुले एउटा प्रोटिन बार खाएको त कुदेछ केटो त, छैन त यार। ल सम्धि केही जाओस् न त।
सम्झी चाहिँ के ल
रमाइलो भइरहेछ।
आज सबै साथीभाइहरू कस्तो लाग्यो?
जस कस्तो हुँदो रहेछ भने
यस्तो पहाड चढ्ने, डाँडाकाँडा चढ्ने पनि जिन्दगीमा छ नि। कहिले बाध्यताले चढ्थ्यो, कहिले रहरले चढ्थ्यो कि, त्यस्तै भएको छ क्या। बच्चामा नेपालमा बाध्यताले डोकोमा घाँसको बारी बोक्दै चढेको थियो।
यस्तो डाँडाहरू है।
आज चाहिँ साथीभाइसँग रमाइलोको लागि डाँडा चढ्दैछ।
च्याट्ट दुईजना साथीभाइहरू हिँडेछ। यो चाहिँ मेरो जापानको पहिलो हाइकिङ ट्रिप हो साथीभाइहरूसँग।
जस
जस रमाइलै भयो भन्नुपर्छ, किनकि अब नेपालमा नि गर्न त गरिराखेको बानी, तैपनि जापानको हाइकिङ चाहिँ कस्तो हुँदो रहेछ भनेर चाहिँ आज ट्राई गरेको। जस रमाइलो छ, उकालो छ, ओह्रालो छ, तैपनि साथीभाइहरू रमाइलो भएपछि यस्तो उकालो ओह्रालो त नाची नाची उक्लिँदो रहेछ भन्ने चाहिँ जस थाहा भयो
नाची नाची जान्छ है,
खालि त्यस्तै रामु चाहिँ चाहिन्छ के, रामु र सम्धि चाहिँ चाहिन्छ कि।
आज। हामीहरू चाहिँ जस
एउटाले नाच्दिने, एउटाले
सबै चाहिन्छ,
खिच्दिने,
खिचिदिने, यति भएपछि काफी।
सबै चाहिन्छ,
त्यो आफूलाई नि चाहिन्छ नि, आफू पनि अँ अँ भने तालमा ताल मिलाइदिने हो नि त।
सबै चाहिन्छ।
दर्शक हो क्या, बाटो छोडिदियो यहाँ
त्यस्तो चाहिँ जस बल्ल मजा आउँदो रहेछ, रमाइलो भयो सम्झी। ल यति नै आजको, अहिले माथि गएर फेरि बोलाउँला है।
पुग्नुलाई थोरै बाँकी। ल तल भ्यू हेर्नु त, बाटो हेर्नु त।
बाजेले कुद्यो बाजे कुदिएछ कि
यो बाजे देख्दा त यार 70 वर्षको बाजे यस्तो उकालोमा ढ्याम हिँड्छ त। ए आइपुगेछ त, वाउ आइपुगेको गाइज।
कुन यो ठाउँ
ल ठाउँमा आइपुग्यो फाइनल्ली, माउन्ट तो सर्टकटमा हो। यस्तो
यही हो।
यो यहाँको विशेषता। ल यो फुजीसान, यो हेर्ने हो फुजीसानको भ्यू सलक्क।
खोजिसन्ध्या
उता सिटी सहर हेऱ्यौँ, अलि वेदर क्लियर नभएर राम्रोसँग नदेखिने रहेछ। उमी पनि देख्छ है, कहाँको उमी हो यो, पुरै उमी देख्छ यता, पुरै उमी देख्छ। यही भ्यू लिनलाई, आनन्द लिनलाई मान्छेहरू यहाँ आएको।
अहिले त
ल
होइन, त्यस्तो दुख हिँडेर दुख्नेवाला होइन क्या, खै त्यो झिल्का उठेर हो कि खै
उता पछाडिको उयो रहेछ माउन्ट ओयामा, उयो सम्झे माउन्ट ओयामा उतै रहेछ त, उता जाने बाटो नि रहेछ
अझै बाटो छ क्या। कुन चाहिँ हो?
ऊ त्यो
मन ओयामा कुन चाहिँ हो? ऊ त्यो होइन, ऊ त्यो है।
ऊ परको। त्यो चाहिँ 1200 चान्चुन होला।
के छ र त्यहाँ? ए ऊ त्यो डुबेको
त्यहाँ त नि चढ्ने जाने भने
टावर छ त।
भ्याउँछ र?
उताबाट त सबसे अग्लो त्यो देख्थ्यो, त्योभन्दा नै अग्लो यहाँ रहेछ।
तिमीलाई के तिमीलाई लगाएर जाने त्यहाँ के?
ए उयो ए त्योभन्दा यता आयो त हामी त
त्यहाँ त्यो डाँडामा चाहिँ हामी गइसक्यौँ।
त्योभन्दा अग्लो नै हो।
हो।
यताबाट सिधा पनि जाने रहेछ।
त्यो 1200 कति हो, यो 1400 हो कि लडेछ।
उता जाऊँ न, उताको भ्यू
त्यो चाहिँ चुरुट सुरुट हान्न पाउँछ जस्तो छ बेला।
पाउँदैछ। हामीले अब यत्रो थाकिरहेछ हिँडेर, जोसमा हानिदिउँ भयो होला नि त। 70 60 70 वर्षको बुढाबुढीहरू ढ्याम ढ्याम बेर हातमा लिएर हिँड्दा चाहिँ ए यस्तो केही होइन जस्तो लाग्छ, तर त्यति हिँड्ने बानी नहुने मान्छेलाई चाहिँ गाह्रो नै छ भनौँ। उता जानु चाहिँ नमिल्ने है क्या। यता बस्ने ठाउँ चाहिँ मजाको, यहाँ बसेर आनन्द लिने ठाउँ। ल
यहाँ आएर रामेन खाएको छुट्टै भन्थ्यो नि त भोलि दाइले।
तताएर सबैले तलबाट ल्याएर यहाँ खान्छ यी। कहाँ
त्यो
तँ अरे
एकछिन बसौँ न यहीँ अब।
टोयलेटहरू रहेछ यहाँ,
उता छ त केटाहरू, उता गएर बसौँ न हामी।
रेस्टुरेन्ट पनि रहेछ यहाँ माथि।
उतामा हेर नि त
ग्रुपमा अब यहीँ त हो नि, पर्खिनु पऱ्यो नि त।
उता अब नेक्स्ट टाइम चाहिँ त्यो मलाई लाग्छ तान्जावा त्यो होला जस्तो लाग्छ है, ऊ परको
कुन चाहिँ यो
सेतो
माउन्ट तान्जावा परको त्यो डाँडा योभन्दा नि अलि अग्लो हो कि। यहाँबाट मजाले फुजीसनको भ्यू 3300। बासु लास्टै भोक लाग्यो रे।
खाएको हो सबैले बराबर, उसले चाहिँ भोक मात्र लाग्यो।
ऊ त अघि भोक लाग्यो भोक
बेन्दो निकालेर हालिसक्यो, ल्याउनु त सबैले ल्याएछ है केटाहरूले।
उसले गाडीमा नपाएर मात्र हो न, गाडीबाटै सुरु गर्दै
हो खास त हामीले तल स्टार्टिङ पोइन्टमा नि खाजा खाएर आएको, अनि बिचतिर एनर्जी ड्रिङ्क्सहरू भिटामिनहरू खाँदै हिँडेको।
यस्तो लाग्यो त घरमै हानेर आएको हुन्थ्यो त नि। टावर सावर केही आउँदैन रहेछ नि, कहाँ
हामी 3.5 घन्टा हिँडेपछि बल्ल डेस्टिनेसनमा, फाइनल डेस्टिनेसनमा आइपुग्यौँ। सबले बेन्दो लिएर आएको छ, खानेकुराहरू बेन्दो, मासु, अन्डा के के छ, हान्ने दन्काउने हो केटाहरू।
राम्रो पनि भोक लाग्यो, खान लाग्यो केटाले।
अब खानु पऱ्यो सबले।
यी सबले यहाँ ल्याएर यसरी खान्छ।
खिच्ने हो कि भिडियो?
भिडियो बोल्नु न,
ओ सन्देशन के छ?
खाँदै सबले खाने
यहीँ हाम्रो बासु सान चाहिँ जहिले नि भोक लाग्छ अरे, अगाडि अगाडि गएर दन्काइहालेँ।
कस्तो छ
उता रामु धोस फेरि हान्न लाग्छ। सम्झिएर मेरो चाहिँ लास्टमा होला पालो। यस्तो यार तालो नै टिलिक्क भएछ यार।
यहाँ हुन्छ हो केटा हौ।
चिकन छ, चिकन पनि छ। यस्तो खतरा खतरा ल्याएछ हाम्रो सम्झीले, यत्रो खतरा बोकेर ल्याउनु भएको छ। ए चिकन चिकन चिकन
चिकन दामी छ, यो पनि छ, हुँदैछ हो केटा।
यस्तो छ होइन। मान्छे चाहिँ यस्तो छ कि आज त कुरै छोड्थ्यो। अब अझ गोल्डन विकको अब दुर्नीति सुरु भएको टाइमको यस्तो।
सन्जय हाम्रो ब्याट्री हो, सञ्जयले समाउँछ, तपाईँ निकाल्नु
चिकन त डह्रो रहेछ यार, पेटै आउने तरिकाले।
लिने संसार
समाउनु।
बोल न। बेन्दो निकाल्दैछ। यो है, यो पनि है, यता
सम्झेर मेरो पनि खोल्नु पऱ्यो नि त यार। ए भात पो हालेर, ए भातै त होइन। सम्झी कुन चाहिँ लिनु तपाईँ?
ल बलि बसौँ, को को बल्ने होला।
एउटै हो नि, एउटै होइन, एउटै हो।
ल पकडौँ हामी पनि खाऊँ।
यहाँ आएर खाने मजा अर्कै हो। उता फुजीसन हेर्दै सबले आफै ल्याएर।
त्यो सानो यतातिर खै त देख्दैन त हौ, देख्यो देख्यो।
ल केटाहरू फोटो खिच्ने क्रममा फुजीसनको भ्यूसँगै
यार आटा हाल्यो,
ड्याममा खाए,
पेटै डम्म भयो यार अहिले त।
ड्याममा भयो।
केटाहरूले खाना पनि कम खाने हो, चिकन सिकन घरमा ससुरालीमा खाने भन्दा कम छैन यार। यत्रो यामामा आएर अनि
डह्रो खाएर मान्छेहरू यहाँ पुरै खाएर ऊ हामीलाई केटाहरू कहाँ गयो भन्दैछ। यो त फोटो खिच्ने लाइनहरू छ, केटाहरू लाइन बसिरहेछ, कहाँ खिच्ने हो र?
लाइनमा हो,
नदेखिँदो रहेछ यार।
यहीँबाट सेल्फी हानेर
लाइन पुरै बसिरहेछ केटाहरू
ग्रुपमा खिच्नुपर्छ नि त।
ग्रुपमा हामीहरू। हो घाम पनि गयो
घाम गयो, अब चाहिँ झर्नुपर्छ।
उता फुजीसन भ्यू।
केही छैन यहाँ त। के खिच्ने हो?
यो चाहिँ यो पहाड हो भन्ने भयो नि त।
यसले प्रुफ दिन्छ नि त यहाँ, ए यहाँ
तर
मेटिसकेको
त्यो उताको त कस्तो क्लियर थियो नि।
खै मोबाइल ल्याउनु त 1.5 घन्टा लाग्छ होला, डेढ लाग्दैन?
ल अब हाम्रो फाइनल भयो, खायो मजाले, फोटोसोटो भिडियोहरू खिच्यो अनि टिकटकहरू पनि बनायो।
बिस्तारै बिस्तारै जाऊँ न,
अब फर्किन लाग्यो, फर्किन यस्तो भराइन्छ केटाहरू।
मजा आयो तर सम्झे मजा आयो है।
बस्नेत बासु कस्तो भयो त?
मजा त आइहाल्छ।
पेट लाग्यो।
आज बवाल भयो नि, रमाइलो भयो।
बवाल भयो First time.
First time experience हो, बवाल रमाइलो भयो।
म त डाँडामा आएर मासु भात खान पाएँ यार, त्यही
अनि राज ब्रो
ए दामी, अब फुटबल खेल्न जानुपर्छ केटाहरू।
मेरो खुट्टा दुख्यो।
खुट्टा दुख्यो? खुट्टा सुट्टा अब माथि आएपछि हरायो होला सम्झे है,
टाइम रह्यो भने फेरि फुटबल जाने।
म अघि त फर्केर जानु लाग्यो यार बिचबाट। के यस्तो
एकचोटि दुख्यो।
तिमीले त्यो लट्ठीले गर्दा धोका दिएको हो कि?
यस्तो मासु फड्का
त्यो लट्ठी गरुङको पऱ्यो नि त यार।
होइन नि।
अब फर्किन लागेको अवस्था।
बाटो त सिधा छ त यार।
3キロが何なんだ。
यो भ्यू देख्ने ठाउँ हो केटाहरूको फोटो हान्ने रे सबैको नि। खोइ त सबै त।
तुलसी
आँगनमा रोपौँला जीवनभरि छातीमा राखी मायाले छोपौँला। तिम्रो त्यो मनमा मेरो पिरती कुन दिन भुल्ने हो।
हुन्छ भेट मायाले हुन्छ सम्झना, बगैँचाले खोला दुई दिन छ भोलि त के होला सम्झना मैरोला।
वाह, कडा यार। सोदोङको फ्यान।
अर्कै नि मलाई त तामाङ नि मन पर्छ।
होस्।